हजारौं वर्षदेखि खगोलशास्त्रीहरूलाई ब्रह्माण्ड कत्रो छ र यो कहाँसम्म फैलिएको छ, के यसको कुनै किनारा पनि छ वा यो अन्त रूपमा फैलिएको छ भन्ने प्रश्न आइरहेको थियो। सन् 1929मा अमेरिकी वैज्ञानिक एडविन हबलले जब ब्रह्माण्ड फैलिएको पत्ता लगाए, तब यो खोजले विज्ञानको क्षेत्रमा एक तरङ्ग ल्याउन सफल रह्यो।
सौर्यमण्डल सम्बन्धी जानकारी दिनेछौँ। तपाईहरुलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला।
सौर्यमण्डल एक खगोलीय प्रणाली हो जसको केन्द्रमा रहेको तारालाई ग्रह तथा उल्कापिण्डले परिक्रमा गर्दछन्। सबभन्दा प्रसिद्ध सौर्यमण्डल त्यो हो जहाँ मानवहरू रहेका छन्, पृथ्वी रहेको छ। पृथ्वीले सूर्यको वरिपरि एक अण्डाकार कक्ष, जुन लगभग चक्राकार छ, मा परिक्रमा गर्छ। अरू ग्रहहरूले पनि सूर्यको वरिपरि अण्डाकार कक्षमा परिक्रमा गर्ने गर्छन्। सूर्यको वरिपरि घुम्ने सबभन्दा ठूला पिण्डहरूलाई ग्रहहरू भनिन्छ। दूरबीनका सहायताले गहन खोज गरी ग्रहहरू पत्ता लगाउन मानिसहरूलाई कैयौँ वर्ष लागेको थियो। कुनै ठूला ग्रहहरू पत्ता नलागेको धेरै वर्ष भइसक्यो, तर साना पिण्डहरू भने हरेक वर्ष धेरै पत्ता लाग्ने गरेका छन्। सन् 2006मा चेक गणतन्त्रको राजधानी प्रागमा भएको इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन IAU को सम्मेलनले ग्रहहरूलाई परिभाषित गर्दै एम ग्रहलाई क्षुद्र ग्रहको सूचीबाट सूचीकृत गरेको थियो। त्यसपछि सौर्यमण्डलमा ग्रहहरूको सङ्ख्या 8 कायम भएको छ। एम अब ग्रह रहेन। एम ग्रह भनिन थालेको करिब 100 वर्ष भइसक्यो। सन् 2006मा खगोलशास्त्रीहरूले यसको सानो आकारका कारण यसलाई ग्रहबाट अवनति गरी फुच्चे ग्रह वा सानो ग्रहको दर्जा दिए। यसो गर्नुको अर्को कारण यसको कक्ष हो, जुन अरू ग्रहहरूको भन्दा निकै भिन्न छ। हाल एम, सेसेरस र एरिस समेतलाई फुच्चे ग्रह वा सानो ग्रह भनिन्छ। सूर्य। सूर्य हाम्रो सौर्यमण्डलको केन्द्रमा रहेको तारा हो। यसलाई घाम वा सूर्य पनि भनिन्छ। पृथ्वी लगायत धेरै ग्रहहरू, ग्रहीका उल्कापिण्ड, पुस्रे तारा आदिले यसको परिक्रमा गर्दछन्। पृथ्वीमा रहेको सम्पूर्ण जीवन सूर्यकै कारणले सम्भव भएको हो। सूर्यको तौल करिब 2 × 1030 किलोग्राम छ, जुन सामान्यभन्दा केही बढी नै हो। यसको तौल करिब 74% हाइड्रोजन, 25% हिलियम र बाँकी अन्य ग्रहौँ पदार्थहरू रहेका छन्। यसको आयु करिब 5 अर्ब वर्ष रहेको अनुमान गरिन्छ। सूर्यले आफ्नो जीवनको आधा यात्रा तय गरिसकेको अनुमान गरिन्छ। यस समयमा सूर्यले परमाणवीय सन्धि प्रक्रियाद्वारा केन्द्रमा रहेको हाइड्रोजनलाई हिलियममा परिणत गर्दछ। करिब 5 अर्ब वर्षपछि यो ग्रहीय नेबुलमा परिणत हुनेछ। पृथ्वीबाट सबभन्दा नजिकको तारा भएर वैज्ञानिकहरूबाट सघन अध्ययन हुँदाहुँदै पनि यसका बारेमा धेरै प्रश्नहरू अनुत्तरित छन्, जस्तै किन यसको बाहिरी वायुमण्डलको तापक्रम 10 लाख केल्भिनभन्दा बढी छ, जबकि यसको देख्न सकिने सतहको तापक्रम 6000 के मात्र रहेको छ। वेद र पुराणमा सूर्यलाई सौर्यमण्डलको सर्वाधिक बलशाली ग्रह मानिन्छ। नवग्रहमध्ये सूर्यलाई विशेष मान्यता दिएको छ। सूर्यलाई शनिका पिता मानिएको छ। सूर्यको रङ रातो र उसको वाहन रथ हो। यसको एकमात्र चक्र छ जसले वर्षालाई जनाउँछ। यसका चक्रहरू 12 भागमा छन्, जुन 12 महिनाको द्योतक हुन् र यसका चक्रहरूको मध्य भागमा 6 छन्, जुन ऋतुहरूको द्योतक पनि हुन्। ग्रहहरू। बुध ग्रह। बुध ग्रह सौर्यमण्डलमा सूर्यको सबभन्दा नजिकको ग्रह हो। यो धेरै सानो पनि छ, जसको भूमध्यरेखीय अर्धव्यास 2439.7 किलोमिटर रहेको छ। हरेक दिन गर्मी हुन्छ र हरेक रात धेरै जाडो हुन्छ। सौर्यमण्डलको सबभन्दा सानो ग्रह पनि हो बुध। अरू ग्रहभन्दा सूर्यको नजिक भएकोले यो ग्रह सौर्य परिवारको धेरै घनत्व भएको ग्रहमध्येको दोस्रो ग्रह पनि हो। यसको सतह फलामबाट निर्माण भएको छ, जुन अत्यन्तै धेरै घनत्व हुन्छ। यद्यपि यसको चुम्बकीय क्षेत्र एकदम कमजोर छ। बुध ग्रहमा अहिलेसम्म पुगेका दुई अन्तरिक्षयानहरूमध्ये म्यासिनर 10ले 1974देखि 1975सम्म यसको 45% सतहको नक्साङ्कन गरेको थियो। त्यसपछि दोस्रो पटक प्रक्षेपण गरिएको अन्तरिक्षयान मेसेन्जरले जनवरी 14 2008मा थप 30% सतहको नक्साङ्कन गरेको थियो। मेसेन्जरले 2009को सेप्टेम्बरमा अन्तिम उडान गरेको थियो र अब सन् 2011मा यसले बुध ग्रहलाई पूर्ण परिक्रमा गर्ने बाँकी भागको नक्साङ्कन गर्नेछ। यो ग्रह सूर्यको वरिपरि धेरै छिटो घुमिरहेकोले धेरै भाषामा यसलाई रोमनी देवताको पखेटा भएको देवदूत मर्करीको नामबाट समेत चिनिन्छ। शुक्र। शुक्र ग्रह सौर्यमण्डलमा सूर्यबाट दोस्रो ग्रह हो। यस ग्रहको सतह चट्टानले बनेको छ र यसको वायुमण्डल कार्बन डाइअक्साइड र विषालु सल्फ्युरिक एसिडले बनेको छ। पृथ्वीको सामान्य तापक्रम सल्फ्युरिक एसिड तरल अवस्थामा हुन्छ, तर शुक्र ग्रह यति तातो छ कि जब शुक्र ग्रहमा यसको सल्फ्युरिक एसिड बाष्पीकरण भएर ग्यासको रूपमा पाइन्छ। हरितगृह प्रभावका कारण यो ग्रह सौर्य परिवारको सबभन्दा तातो ग्रह बनेको छ, जसका कारण पृथ्वीमा बस्ने कुनै पनि जीव वस्तु यहाँ जीवित रहने कल्पना समेत गर्न सकिँदैन। त्यसैले वायुमण्डलमा रहेको बाक्लो बादलका कारण यस ग्रहको सतह राडारको सहायताले मात्र पहिल्याउन सकिन्छ। शुक्र आकारमा पृथ्वीभन्दा अलिकति मात्र सानो छ। पृथ्वीको व्यास 12,800 किलोमिटर रहेको छ भने शुक्र ग्रहको व्यास 12,102 किलोमिटर रहेको छ। शुक्र ग्रह सूर्यबाट 10,82,08,900 किलोमिटरको दूरीमा रहेको छ। यसले सूर्यलाई एक पटक घुम्न 8 महिना अथवा 224 दिन 16 घण्टा लगाउँछ। सूर्यबाट नजिक भएको हुनाले यसको सूर्यपट्टि फर्केको सतह निकै तातो हुन्छ। यस ग्रहलाई अङ्ग्रेजीमा भिनस भनिन्छ, जुन रोमन माया र सुन्दरताकी देवी भिनसको नामबाट राखिएको हो। शुक्र ग्रह पृथ्वीको आकाशबाट प्रायः सधैँभरि देखिन्छ, तर बिहान सबेरै र सूर्यास्तको केही क्षणपछि राम्रोसँग देखिन्छ। यो ग्रह पृथ्वीबाट आकाशमा देखिने वस्तुमध्ये सूर्य र चन्द्रमा पछिको सबभन्दा चम्किलो वस्तु हो। यसलाई कहिलेकाहीँ प्रातःकालको तारा, the evening star पनि भनिन्छ। प्रायःजसो यिनै समयमा देखा पर्छ र जबसम्म बाइनोकुलर्स वा दूरदर्शक यन्त्रको प्रयोग गरिँदैन तबसम्म यो ग्रह तारा जस्तै देखिन्छ। साँझ पश्चिम दिशाको आकाशमा अलिक माथि हेरेको खण्डमा निकै चम्किलो आकाशीय पिण्ड देखिन्छ। एकनासको प्रकाशित भइरहने यो पिण्ड नै शुक्र ग्रह हो। यसरी नै यो ग्रह कहिले सूर्योदयभन्दा अगाडि पूर्वी आकाशमा देखिन्छ। त्यसैले लोक बोलीमा यसलाई बिहानीको तारा पनि भन्ने गरेको पाइन्छ। पृथ्वी सौर्य परिवारको तेस्रो ग्रह हो पृथ्वी। यो ग्रह करिब 4.57 अर्ब वर्ष अगाडि उत्पन्न भएको हो। यसको केही पछि यसको एकमात्र प्राकृतिक उपग्रह चन्द्रमा प्राप्त गरियो। यसका प्रमुख चेतनशील प्राणी मानव हुन्। मङ्गल ग्रह। सौर्यमण्डलमा मङ्गल सूर्यबाट चौथो ग्रह हो। रातो ग्रह भएकोले र रगतको रङ जस्तो भएर युरोपेलीहरूले मङ्गल ग्रहलाई रोमनी युद्धको देवता मार्सका नामबाट समेत चिन्दछन्। मङ्गल ग्रहको दुईवटा एकदम साना चन्द्रमाहरू छन्, जसलाई फामोस र डिमोस भनिन्छ। मङ्गल ग्रह ढुङ्गाबाट बनेको हो। ढुङ्गा र धुलोमा फलामको खैरो पाएलेकोले जमिन रातो देखिन्छ। मङ्गल ग्रहको कार्बन डाइअक्साइड बनेको वायुमण्डल विरल छ। सूर्यबाट टाढा भएकोले मङ्गल ग्रहको तापक्रम पृथ्वीको भन्दा धेरै जाडो हुन्छ। मङ्गलको उत्तर र दक्षिण ध्रुवमा पानीको बरफ र कार्बन डाइअक्साइडको बरफ पनि पाइन्छ। आजभोलि ध्रुवमा बाहेक मङ्गलको सतहमा पानी पाइँदैन। धेरै वैज्ञानिकहरूले को विचारमा पानी पहिले पाइन्थ्यो, कति पाइन्थ्यो भन्ने केही पत्ता लगाउन सकिएको छैन। बृहस्पति। बृहस्पति ग्रह सौर्यमण्डलको सबभन्दा ठुलो र सूर्यबाट पाँचौँ ग्रह हो। ग्यासबाट मात्रै बनेकोले त्यसलाई ग्यास पिण्ड समेत भनिन्छ। सौर्यमण्डलको अरू 7 ग्रहको पिण्ड जम्मा पार्यो भने पनि बृहस्पतिको पिण्ड झन बढी हुन्छ। सन् 2003 मा बृहस्पतिको वरिपरि घुमिरहेको 63वटा चन्द्रमा पत्ता लागिसकेका थिए। त्यसमध्ये सबभन्दा ठुलो 4वटा चन्द्र वैज्ञानिकहरूले ग्यालिलियो ग्यालिलीले पत्ता लगाए। बृहस्पति ग्रह ठुलो भएर त्यसको वायुमण्डल बाहिर गएर उच्च चाप हुन्छ। अन्तरिक्ष यान बृहस्पतिभित्र पस्यो भने एकछिनमै किचिन्छ। त्यसकारणले बृहस्पतिको वायुमण्डलभित्र के के छ भनेर कसैलाई पनि थाहा छैन। शनि। शनि ग्रह सौर्यमण्डलमा सूर्यबाट छैटौँ ग्रह हो। यो एउटा ग्यासको पिण्ड हो जसमा ग्यास नै ग्यास रहेको छ र सायद यसमा ठोस सतह नै छैन। यसको वरिपरि एकदमै ठुलो ग्रहीय चक्का छ जुन बरफ र खनिज चट्टानले बनेको छ। शनि ध्रुवतिर चेप्टो र भूमध्यरेखातिर फैलिएको छ किनभने यो एकदम तीव्र गतिले घुम्छ। शनि सौर्यमण्डलको एकमात्र त्यस्तो ग्रह हो जसको घनत्व पानीभन्दा कम छ। त्यसैले यदि शनिलाई ठुलो पोखरीमा राख्यो भने पोखरीमा शनि तैरनेछ। शनिका धेरै चन्द्रहरू छन्। टाइटन शनिको सबभन्दा ठुलो चन्द्र हो। वरुण। वरुण ग्रह सौर्यमण्डलको सूर्यबाट आठौँ ग्रह हो। यो ग्रह पनि एक ग्यास पिण्ड हो जसको वरिपरि चारवटा मुस्किलले देखिने खालका घेराहरू छन्। ग्रह आफ्नो अक्षमा धेरै ढल्केको हुनाले ध्रुवीय दृष्टिकोणले तेर्सो परेको छ। अरुण सौर्यमण्डलको सूर्यबाट सातौँ ग्रह हो, ग्यास पिण्ड हो। यो सौर्य परिवारमा तेस्रो ठुलो ग्रह हो। यसको 27वटा उपग्रहहरू छन्। यो ग्रहलाई पृथ्वीबाट बाइनाकुलर र दूरदर्शक यन्त्रको मद्दतले सजिलै हेर्न सकिन्छ। भिएज्यान 2 नामक अन्तरिक्षले सन् 1989मा पत्ता लगाए अनुसार यसमा the dark spot नाम गरेको आँधी रहेको छ। यद्यपि सन् 1994मा उक्त आँधी देखिएको थिएन। वरुण ग्रहका 13वटा उपग्रहहरू छन्। तीमध्ये सबभन्दा ठुलो उपग्रह टिटान हो, जुन उपग्रह वरुण ग्रहको एकमात्र गोलो उपग्रह हो। टिटान पृथ्वीको चन्द्रमाभन्दा केही सानो छ। अङ्ग्रेजीमा यसलाई नेप्च्युन भनिन्छ। नेप्च्युन प्राचीन रोमन धर्मको प्रमुख देवताहरूमध्ये एउटा थिए। उनी समुद्रका देवता थिए। उनकै समतुल्य प्राचीन युनानी धर्मका देवता थिए पोसाइडन।